नमस्कार, व्यक्ति विषय विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी मोहन ज्ञवालीसँग कुराकानी गर्छौँ। उहाँ नेपाली कङ्ग्रेसको नेता हुनुहुन्छ। शिक्षक पृष्ठभूमिबाट लामो समय सामुदायिक विद्यालयको सुधारमा पनि क्रियाशील रहनुभयो। नेपाल शिक्षक सङ्घको अध्यक्ष रहिसक्नु भएको छ। अहिले मोहन ज्ञवाली लगायतका केही पठित व्यक्तिहरूले जसको प्रजातन्त्र र लोकतान्त्रिक अभ्यासप्रति आस्था छ, तर पछिल्लो दिनमा राजनीतिक दलहरूमा जे प्रकारको क्रियाकलाप भइरहेको छ त्यसलाई उहाँहरू लोकतान्त्रिक देख्नुहुन्न, नेतृत्वको प्रजातान्त्रिक चरित्र देख्नुहुन्न, सबैलाई समावेशी र सहभागितामूलक बनाएर लैजाने राजनीतिक दल र दलभित्र अर्काको अस्तित्व स्वीकार्न सक्ने जो क्षमता नेताहरूमा हुनुपर्थ्यो त्यस्तो देखिँदैन। आज दलका नेता दलबाट गुटमा, गुटबाट किचन क्याबिनेटमा र किचनबाट व्यक्ति केन्द्रित र आत्मकेन्द्रित भएर जसरी गएका छन्, आफ्नो स्वार्थ पुरा हुन्छ भने जससँग पनि घाँटी जोड्ने अनि आफ्नो स्वार्थ मिल्दैन भने आफ्नै चुलो र चौकाका लागि पनि शत्रु देख्ने प्रवृत्ति र म नै सत्तामा र म नै कुर्सीमा बस्दा सबै सत्य, अरू रहँदा भ्रम, यो जो प्रकारको अवस्था राजनीतिक दलका नेताहरूले सृजना गरेका छन् यसले व्यवस्था र राजनीतिक दलप्रति जो प्रकारको अनास्था सृजना गरेको छ। काङ्ग्रेसले यो कोरोनाको महामारीका बीचमा पनि 14औं महाधिवेशन फागुनमा गर्छौँ भनेको छ। काङ्ग्रेसको महाधिवेशन हुन्छ कि हुँदैन समयमा त्यो एउटा पाटो भयो, तर कम्तीमा पनि एउटा बहस आरम्भ भएको छ काङ्ग्रेस रूपान्तरणको के सम्भव छ? मोहन ज्ञवालीसँग आज यही विषयमा कुराकानी गर्छौँ। मोहनजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सबभन्दा पहिले यहीँबाट कुराकानी सुरु गरौँ। तपाईँसँग अनौपचारिक मैले कुराकानी गर्दा तपाईँले एउटा चिज भन्नुभएको थियो, काङ्ग्रेसलाई रूपान्तरण गर्नुपर्छ, काङ्ग्रेसलाई शुद्धिकरण गर्नुपर्छ, काङ्ग्रेसको विकल्प काङ्ग्रेसै हो, त्यस कारणले यसको शुद्धिकरणका लागि म लाग्छु भन्नुभएको थियो। यो भने के भने हो?
के हो भन्नु छ भने रायुजी, नेपालको राजनीतिक आन्दोलनको इतिहासमा राणाकालदेखि पञ्चायतदेखि आजसम्म आइपुग्दा नेपाली कङ्ग्रेसको अत्यन्त ठुलो योगदान छ। नेपाली कङ्ग्रेसलाई नेपालको राजनीतिबाट पृथक राखेर नेपालको राजनीतिक विश्लेषण गरियो भने त्यो अपुरो हुन्छ र नेपाली कङ्ग्रेससँग राष्ट्रभित्र र राष्ट्र बाहिर पनि जुन किसिमको विश्वसनीयता नेपाली कङ्ग्रेसले प्राप्त गर्न सकेका छ त्यो अन्य राजनीतिक दलहरूले अझै प्राप्त गर्न सकेका छैनन्। तर पहिलो पटक प्रजातन्त्रको पुनर्स्थापनापछि नेपालमा जुन किसिमको समृद्धि र उन्नति, प्रगति र जनता सबैको लागि प्रजातन्त्र भएर प्रजातन्त्रले नेपाली जनतालाई नयाँ किसिमको अनुभूति दिन पर्ने थियो, त्यो कुरामा प्रजातन्त्र कहीँनिर चुकेको जस्तो अनुभव मलाई भएको छ र यसलाई सुधार गर्ने र मुलुकमा परिवर्तन र परिवर्तनको अनुभूति जनतालाई दिलाउने भनेको नेपाली कङ्ग्रेसबाट मात्र सम्भव छ। त्यसकारण नेपाली कङ्ग्रेसले कहीँ कतै बाटो चुकाएको छ भने त्यसलाई सच्याउन जरुरी छ भन्ने मात्रै चाहियो।
होइन, तपाईँले काङ्ग्रेसको विकल्प काङ्ग्रेस नै हो, काङ्ग्रेस सही बाटो हिँड्यो भने प्रजातन्त्रलाई सहयोग पुग्छ, काङ्ग्रेस गलत बाटोबाट हिँड्यो भने जनताले पनि दुःख पाउँछन् भन्नुभएको छ। जन्मदै र आजको यो उमेरमा आइपुग्दा काङ्ग्रेसप्रतिको तपाईँको आस्थाले त्यो भन्या होला, तर आम नेपाली जनताले त्यो भन्न पर्यो नि। जनताले त काङ्ग्रेसलाई कुन ठाउँमा पुर्याए 74 साल बिर्स्या छ र हामीले।
एउटा कुरा के हो भने कुनै पनि राजनीतिक दलको लागि एउटा निर्वाचनको परिणामले कुनै पनि दलले आफ्नो निष्कर्ष निकाल्नु गलत हुन्छ। तर नेपालको सन्दर्भमा नेपाली जनताले नेपाली कङ्ग्रेसलाई विश्वास गरेर 15 सालमा त दुई तिहाई बहुमतै दिए, 48मा बहुमत दिए, 56मा पनि बहुमत दिए। तर पछिल्लो कालखण्डमा आएर नेपाली कङ्ग्रेसले लिएका निर्णयहरू इमोसनल निर्णयहरू भएका छन्। व्यापक छलफल बहस पार्टीभित्र भएको छैन। त्यस कारणले गर्दाखेरि इमोसनल निर्णयका आधारमा मुलुक चल्यो। राजा पनि इमोसनल भएर गए, वामपन्थीहरू पनि इमोसनल भएर गए र नेपाली कङ्ग्रेस पनि इमोसनल भएर धेरै निर्णयमा पुग्यो। इमोसनल निर्णयमा पुगेका कारणले गर्दा काङ्ग्रेसले अलिकति सुध्रिनु पर्ने, काङ्ग्रेसमा रूपान्तरण गर्नुपर्ने आज आवश्यकता, तत्काल आवश्यकता छ भन्ने हामीले अनुभव गरिरहेका छौँ।
तपाईँले यसो भन्दै गर्दा मोहनजी, तपाईँले काङ्ग्रेसले पनि इमोसनल राजाले पनि इमोसनल, वामपन्थीले पनि इमोसनल निर्णय गरे भन्दै गर्दा त्यो निर्णयबाट त दुःख पाए पनि देशले दुःख पाउने हो, सुख पाए पनि देशले सुख पाउने हो।
र
किनभने दलले गरेको निर्णय या तात्कालीन राजाले गरेको निर्णय व्यक्ति या एउटा समूहलाई मात्रै हुँदैन। काङ्ग्रेसले न हिजो गरेको गल्ती या तपाईँले भनेको निर्णयप्रति गौरव गर्न सकेका छ, न त्यसका विषयमा आजको दिनमा हामीले गल्ती गरेछौँ भनेर प्रायश्चित गर्न सकेका छ। काङ्ग्रेस त कस्तो ठाउँमा छ भने त्यत्रो चुनाव हार्यो, चुनाव हार्नु हाम्रो कमजोरीले हो, जनताले हामीलाई भोट नदिएको हाम्रो कमजोरीले हो भन्न त सक्दैन काङ्ग्रेस। अनि त्यो काङ्ग्रेस सुध्रिन्छ भनेर किन पत्याउने भने जनताले?
ए रायनजी, विश्लेषण अहिले हजुरले गर्नुभएको विश्लेषणभन्दा मेरो विश्लेषण अलिक फरक छ। मेरो विश्लेषण के फरक छ भने 64मा माओवादीलाई नेपाली जनताले मत दिए, उनलाई समर्थन गरेर दिएको भन्दा पनि उनीहरूको ज्यादतीबाट मुक्ति पाउनका लागि दिएका हुन्। पछिल्लोचोटि 74को निर्वाचनमा आएर नेपाली जनताहरूले वामपन्थीहरूको स्थिर सरकार हुन्छ भनेर तत्कालीन अवस्थामा केपी ओलीजीले प्रचारबाजी गर्नुभएको राष्ट्रियताको कुरालाई लिएर अब एकचोटि कम्युनिस्टहरूलाई दिउँ न त स्थिर मुलुक जान्छ कि, प्रतिपक्षमा हुँदा पनि यिनीहरूले तोडफोडै गरे, बदमासी नै गरे भनेर नेपाली जनताहरूले राजनीतिक स्थिरताको लागि वामपन्थीहरूलाई मत दिएका हुन्। तर राजनीतिक स्थिरताको लागि दिएको त्यो बहुमत जुन दिएका थिए त्यो बहुमत वर्तमान सरकारलाई अत्यन्त भारी साबित भएको छ। र यो भारी साबित भइरहेको बेला नेपाली कङ्ग्रेसले प्रतिपक्षको रूपमा जनतासँग संवाद गर्ने, छलफल गर्ने गरेर जनताको बिचमा जुन रूपमा काङ्ग्रेस जानु पर्थ्यो, काङ्ग्रेसले जुन विचारको बहस गर्नु पर्थ्यो, त्यो बहसतर्फ नेपाली कङ्ग्रेस लागेन। यस कारणले नेपाली कङ्ग्रेसले केही गल्ती गरिरहेछ भन्ने एउटा मेरो कुरा हो। र दोस्रो कुरा के हुन्छ भने बीपी कोइराला हुँदा राष्ट्रियताको सवालमा म राजासँग छु भन्नुहुन्थ्यो, प्रजातन्त्रको सवालमा जनतासँग छु भन्नुहुन्थ्यो, समाजवादको सवालमा 15 वर्षमा सबै नेपालीलाई मेरो हैसियतमा लान्छु भनेर भन्नुहुन्थ्यो। आज राजा छैनन्, आज गणतन्त्रमा मुलुक गइसकेको छ। अब नेपाली कङ्ग्रेस राष्ट्रियताको विषयको चुरो के हो, यो विषयमा नेपाली व्यापक बहस प्रारम्भ गर्न जरुरी छ। अब नेपाली कङ्ग्रेस राष्ट्रियताको कुरा मुलुकको कल्चरसँग जोडिन्छ। मुलुकमा सनातनदेखि चलिआएका हाम्रा धर्म संस्कृति, विभिन्न जनजातिहरूका जातिहरूका जुन छन् ती सबै कुरालाई अब हाम्रो राष्ट्रियतासँग, हाम्रो पहिचानलाई हाम्रो कल्चरसँग जोड्ने गरी र समाजवादलाई शिक्षा र स्वास्थ्यको सुनिश्चित गर्ने समाजवादी बाटोमा र प्रजातन्त्र भनेको आम नागरिकको जीवनको लागि, राम्रो जीवन पद्धतिको लागि र प्रजातन्त्र भनेकै पद्धतिमूलक शासन हो, भ्रष्टाचार रहित शासन हो भनेर नेपाली कङ्ग्रेस अब नयाँ बहसमा जानुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँलाई लाग्या हो त्यो, तपाईँका नेतालाई लाग्या छैन। तपाईँका नेताहरू आजको दिनसम्म समाजवादको यात्रा या समाजवादको गन्तव्यमा कसरी पुगिन्छ भनेर बहस गरिरहेका छैनन्। तपाईँका नेताहरू बीपीले भनेको जनतासँग प्रजातन्त्रका लागि, त्यति बेला राजासँग राष्ट्रियताका लागि भने हो, त्यता जानु परेन, त्यो विषयमा पनि छैनन्, गणतन्त्रको विषयमा पनि छैनन्। अनि यस्तो अवस्थामा काङ्ग्रेसको त आजको ध्यान त 14 महाधिवेशनमा कसलाई शेरबहादुर देउवालाई हटाएर को पदमा पुग्ने भन्दा बाहेकको विचारको विमर्श भाषा काङ्ग्रेसमा अहिले।
अहिले व्यक्ति हटाउने र व्यक्ति स्थापना गर्ने मुद्दा नेपाली कङ्ग्रेसको मूल मुद्दै होइन। नेपाली कङ्ग्रेसले पछिल्लो चोटि हिँडिरहेको बाटो, नेपाली कङ्ग्रेसले पछिल्लो चोटि अख्तियार गरिरहेका रणनीतिहरू के नेपाली कङ्ग्रेस पाउँदछन्? के बीपी कोइरालाले भने अनुसार नेपाली कङ्ग्रेस अहिले अगाडि बढिरहेको छ? अहिले नेपाली कङ्ग्रेसलाई हेर्दाखेरि मैले त कस्तो पाउँछु भने कतै छाम्यो भने नेपाली कङ्ग्रेस माओवादी जस्तो छ, कतै छाम्यो भने नेपाली कङ्ग्रेस तत्कालीन एमाले जस्तो छ, कतै छाम्दाखेरि नेपाली कङ्ग्रेस राप्रपा जस्तो छ। काङ्ग्रेसको पहिचान गुमिरहेको अवस्था छ। त्यसकारण राजेन्द्रजी, आगामी
यहाँनिर तपाईँलाई रोकेर एउटा चिज स्पष्ट गरिदिनुहोस् त। तपाईँलाई आजको दिनमा जुन काङ्ग्रेसका लागि तपाईँले आफ्नो जीवनका यत्रा वर्षहरू हुन चाहिँ तपाईँहरूले त्यो गर्न हुन्न थियो जस्तो लाग्छ। सरकारी शिक्षक भएर पनि राजनीति गर्ने हामी कहाँ त्यो सबभन्दा प्रमाणित र सबभन्दा बढी देखिएको चलन हो। त्यही कारणले कस्ता विद्यार्थी हामी उत्पादन गरिरहेका छौँ त्यो अर्को बहस गरौँला, आज गर्दिनँ।
तर तपाईँलाई काङ्ग्रेस माओवादी माओवादी जस्तो, काङ्ग्रेस राप्रपा राप्रपा जस्तो, काङ्ग्रेस चाहिँ एमाले एमाले जस्तो, यो कारणले लाग्यो मलाई भनिदिनुहोस् त।
होइन, जस्तो तपाईँले भन्नुभएको कुरा के हो भने नेपाली कङ्ग्रेस भनेको प्रजातन्त्रको अपरिहार्य प्रियावाची भनेर नेपालको राजनीतिक दलको रूपमा उदयमान नेपाली कङ्ग्रेस हो। तर पछिल्लो पटक नेपाली कङ्ग्रेसमा व्यापक छलफल हुन छोड्यो, बहस हुन छोड्यो। केही दुई चारजना नेताहरूको निर्णय, मैले अघि नै भने इमोसनल निर्णय। हामी संविधान सभामा पनि 601 जना राख्यौँ, तर ती सबै संविधान सभाका सदस्यहरूले व्यापक छलफल गरेनन्। केही सीमित नेताहरू बसेर निर्णय गर्ने पद्धति भयो। प्रजातन्त्रको बलियो बन्नको लागि व्यापक छलफल, बहस र संवाद हुनुपर्थ्यो। त्यो कुरामा नेपाली कङ्ग्रेस अहिले हटेको छ। त्यसकारण नेपाली कङ्ग्रेस फेरि संवादमा आउनुपर्छ, फेरि छलफल प्रारम्भ गर्नुपर्छ र व्यापक छलफल र अन्तर्क्रिया र संवाद मार्फत नेपाली कङ्ग्रेसले आफ्ना नीतिहरूलाई समय सान्दर्भिक रूपमा पुनर्परिभाषित गरेर जानुपर्छ भन्ने धारणा हो। अनि अर्को कुरा के भन्नुहुन्छ भने नेपाली कङ्ग्रेस भन्ने पार्टीमा कोही नेता र कोही कार्यकर्ता हुने पार्टी नेपाली कङ्ग्रेस होइन। नेपाली कङ्ग्रेस भनेको परिवार हो। हामीले बीपी कोइरालालाई सानदाजु भन्थ्यौँ, गिरिजा बाबु भन्थ्यौँ, शैलजा दिदी भन्थ्यौँ, नोना आमा भन्थ्यौँ, अहिले पनि हामीले दाई भन्छौँ, शेरबहादुर दाई, रामचन्द्र दाई। तर हामी कहाँ नेता र कार्यकर्ता हुने कम्युनिस्ट जस्तो सिको पछिल्लोचोटि हामी कहाँ पनि चल्यो। त्यसले गर्दाखेरि नेपाली कङ्ग्रेसमा केही व्यावहारिक कठिनाइहरू र सैद्धान्तिक उल्झनहरू देखा परेका छन्। आगामी महाधिवेशनमा व्यक्तिकलाई परिवर्तन होइन, नेपाली कङ्ग्रेसको अबको अवस्थामा राष्ट्रियताको परिभाषा, प्रजातन्त्रको परिभाषा, समाजवादको परिभाषा के हुन्छ भनेर हामी व्यापक छलफल र बहस गरेर नीतिगत सवालमा अगाडि जानुपर्छ। तब नेपाली कङ्ग्रेस नेपाली कङ्ग्रेसमा रूपान्तरण गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
जस्तै तपाईँले काङ्ग्रेस चाहिँ विचारका हिसाबले स्पष्ट भएन, काङ्ग्रेस बाटोका हिसाबले स्पष्ट भएन, काङ्ग्रेस चाहिँ कम्युनिस्टहरूको पिछलग्गु जस्तो देखियो भने चाहिँ सङ्घीयताको मुद्दामा, धर्मनिरपेक्षताको मुद्दामा, गणतन्त्रको मुद्दामा, समाजवादतर्फको मार्ग, समाजवाद त बीपीले पनि आफ्नो समाजवादको एउटा व्याख्या गर्नुभएको छ होइन, यी मुद्दामा काङ्ग्रेस पछि लाग्यो, नेपाललाई हिन्दू राष्ट्रबाट धर्मनिरपेक्षतातर्फ लगिदियो, राजा हटाइदियो भनेर त्यस्तो भन्नुभयो हो।
होइन, मेरो भनाइ कहाँनिर हो भन्नुहुन्छ भने संसारको कुनै पनि डेमोक्रेटिक कन्ट्रीमा प्रजातन्त्रलाई राम्रोसँग त्यो विधि पद्धति अप्नाएको संसारको कुनै पनि मुलुकको संविधानमा समाजवाद उन्मुख लेखिएको छैन। समाजवाद उन्मुख संविधान लेखिएको भनेको कम्युनिस्ट कन्ट्रीहरूमा हो, सोभियत रुसमा होला, क्युबामा होला, नर्थ कोरियामा होला, चाइनामा होला, हामी कहाँ छैन। हामी संविधान कम्युनिस्टसँग सम्झौताको दस्तावेज बनाएको भएर हामीले समाजवाद उन्मुख पनि लेखेका छौँ। हामीलाई धार्मिक स्वतन्त्रताका पक्षपाती हामी हौँ, हामीले धर्मनिरपेक्षता लेखेका छौँ। यो एउटा सम्झौताको दस्तावेज हो। सम्झौताको दस्तावेजमा केही कमी कमजोरीहरू छन्। अब हामी हाम्रो संविधानमा भएका कमी कमजोरीहरूलाई राम्रोसँग फेरि संशोधन गरेर फेरि राम्रो ढङ्गले लानका लागि नेपाली कङ्ग्रेसको महाधिवेशनमा संविधान सम्बन्धी दृष्टिकोणहरू, नेपाली कङ्ग्रेसको आगामी महाधिवेशनमा कम्युनिस्टहरूले गरिरहेको अराजकता सम्बन्धी कुराहरू र नेपाली कङ्ग्रेसको आगामी महाधिवेशनमा नेपाली दाजुभाइ दिदीबहिनीहरूले झेल्नु परेका।
मोहन ज्ञवालीसँग हामी कुराकानी गरिरहेका छौँ। पक्कै पनि इन्टरनेटले कुनै न कुनै रूपमा यति बेला धोका दिइरहेको छ। आज बिहानै एकै यसै त इन्टरनेटबाट या यो माध्यमबाट अन्तर्वार्ता या अन्य कार्यक्रमहरू गर्दा केही न केही मात्रामा श्रव्य र दृश्यहरूमा काहीँ न काहीँ समस्या सृजना भएकै हुन्छ, तर त्यसप्रति एउटा सम्झौता हामी गरिरहेका छौँ, किनभने यो सम्झौता गर्न कोरोनाले बाध्य बनाएको छ। कतिपय मित्रहरूले सामाजिक सञ्जालमा, युट्युबमा या अन्य ठाउँमा लेखी पनि रहनुहुन्छ, तपाईँहरूले यो माध्यमबाट अन्तर्वार्तात्मक कार्यक्रम गर्दा जसरी प्रत्यक्ष रूपमा स्टुडियोमा राखेर तपाईँहरूले गर्नुहुन्थ्यो त्यो प्रकारको मजा कानलाई, आँखालाई र मनलाई आइरहेको छैन भन्ने उहाँहरूको प्रतिक्रिया पनि हुन्छ, हामीलाई पनि आएको छैन।
तर यो बाध्यताको बीचमा स्वास्थ्यको एउटा जुन दायरा छ, एउटा जो सीमा छ र सावधानीको एउटा जो महत्त्वपूर्ण पाटो छ, त्यो बीचबाट हामी खबर कर्मको यो यात्रालाई निरन्तरता दिइरहेका छौँ। तसर्थ केही समय यसरी जाला, फेरि स्टुडियोमै हाम्रा अतिथिहरू राखेर तपाईँका मनका प्रश्नहरू सिधा सिधा सोध्ने ती कार्यक्रम त हामी निरन्तर हिजो गर्दै आयौँ र भोलिका दिनमा पनि गर्छौँ नि। तसर्थ आजको यो अप्ठ्यारो अवस्थामा तपाईँहरूले दिएको साथ र तपाईँहरूको समर्थन अनि सकारात्मक सोच र त्यो सँगैको प्रतिक्रिया हाम्रा लागि मार्गदर्शन बनेको छ। आज हामी व्यक्ति विषय र विशेषमा नेपाली कङ्ग्रेसभित्रको रूपान्तरणको आवाज उठेको छ, तर काङ्ग्रेसमा रूपान्तरण भनेको एउटाको टोपी अर्काको टाउकोमा लगाउने जस्तो देखिन्छ। किनभने काङ्ग्रेसले विश्वेश्वर प्रसाद कोइरालाको पाला पछाडि विचारको बहस गर्न करिब करिब छोडेको छ। काङ्ग्रेसले आफ्नो नीति प्रतिष्ठान बनाएको छ, त्यस मार्फत केही प्रशिक्षण कार्यक्रमहरू गरेको त छ, तर त्यो गुटको बेलामा सीमित हुने गरेको छ। जति बेला नीति प्रतिष्ठान पौडेल पक्षको हातमा जान्छ त्यति बेला उसले आफ्नो गुट सञ्चालनका लागि त्यसलाई प्रयोग गर्छ, त जति बेला देउवा पक्षले या अर्को पक्षले त्यसलाई आफ्नो ठाउँमा राख्छ, उसले गर्ने कार्यक्रममा पनि त्यसरी नै आफ्ना समर्थकहरूलाई मात्रै सहभागी गराउने या उनीहरूलाई मात्रै दीक्षितका नाममा मन्त्रणा गर्ने, मन्त्रणा पनि नीतिको होइन, कुन नेतालाई खैल्याउने र कुन नेताका पक्षमा बदख्वाई गर्ने भन्ने विषयमा बढी केन्द्रित हुने गरेको छ। काङ्ग्रेसले खास गरी जसरी 2015 सालमा एउटा निर्वाचित सरकार विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा बनेको थियो, 109 मध्ये 74 सिटमा विजय हासिल गरेको काङ्ग्रेस आज 74 सालमा आउँदा जुन अवस्थामा पुग्यो चुनावमा र 77मा जुन हालतमा छ, 2015 सालको निर्वाचनमा तत्कालीन कम्युनिस्ट पार्टीले 4 सिट जितेको थियो भने 74 सालमा आउँदा ऊ 174 सिटभन्दा बढी निर्वाचन सिट प्रतिनिधि सभामा जित्ने हालतमा पुग्यो। तर त्यही कम्युनिस्ट पार्टीमाथि यो 2.5 वर्षमा जनताको अपेक्षालाई जसरी उसले चिसो पानी हाल्ने काम गर्यो भनिएको छ, आवधिक निर्वाचनको सुन्दरता भनेको यदि राजनीतिक दलहरूले सरकारमा गएर राम्रा कार्य सम्पादन गर्न सकेन भने जनताले उसलाई निर्वाचनमा दण्डित गर्छन्। कतिपयले कम्युनिस्ट पार्टीका नेता, मन्त्री या प्रधानमन्त्रीलाई समेत चोर औलो उठाएर भनिरहेका हुन्छन्, अर्को चुनावमा त घर दैलोमै आउलाउ नि, बैलरको झोला बोकेर आयो भन्दैमा या भोज लगायो भन्दैमा या कुनै खाम या चिठी आइपुग्यो भन्दैमा हामीले अब मत त्यत्तिकै दिन्छौँ र नेपाली जनताको अबको दिनको कम्तीमा पनि चेतनाको स्तर भनेको गणेशमान सिंहले 2048 को निर्वाचन पछाडि भनेको जस्तै नेपाली जनता भेडा हुन् र अब नेपाली जनताले भोजको लोभमा अब नेपाली जनताले भोट बेच्दैनन्, अब नेपाली जनताले नोटको लोभमा नेपाली जनताले भोट बेच्दैनन्, अब नेपाली जनताले भ्रामक र नक्कली प्रकारको राष्ट्रवादको कुरामा आफ्नो भोट बेच्दैनन्। नेपाली जनताले अब यिनै घिसेपिटेको नारामा आफ्ना मत हाल्दैनन्। एउटाको 84 पृष्ठको अनि अर्कोको 48 पृष्ठको घोषणापत्र कहाँ छ? त्यो घोषणापत्र जसले त्यो घोषणापत्रको मस्यौदा बनाएको थियो उसले पढेको छ कि छैन? सरकारमा पुगेको राजनीतिक दलले त्यो 48 पृष्ठलाई कति प्रतिशत आजसम्म कार्यान्वयन गर्यो र बाँकी 2.5 वर्षमा कति प्रतिशत कार्यान्वयन गर्छ? आफैले लेखेको र आफैले प्रतिबद्धता गरेको विषयलाई त पुरा गर्न अग्रसरता नदेखाउनेले जनताका आवाज सुन्छन् कि सुन्दैनन्। तसर्थ नेपालमा जुन प्रकारको दुई दलीय सिन्डिकेट छ, त्यो सिन्डिकेटभित्र नेपाली कांग्रेस जो 2003 सालबाट राष्ट्रिय कांग्रेस हुँदै 2006मा नेपाली कांग्रेस भए पछाडि हरेक जसो आन्दोलनमा अग्र मोर्चामा बसेर भूमिका खेलेको छ, तर त्यो कांग्रेस आज दिशा हराएको जस्तो छ। काङ्ग्रेसमा अहिले यस्तो अवस्था सृजना भएको छ भन्ने बेलामा कम्युनिस्टहरू चिथरा चिथर र गाँड कोराकोर गरे भनेर जसरी भनिएको छ, उनीहरू बालुवाटारभित्र बसेर गरिरहेका छन्। उनीहरूको आकार ठुलो छ। आज सञ्चार माध्यममा पनि उनीहरूका विषय बढी जान्छन्। त्यसकारणले कम्युनिस्ट पार्टीहरूमा भित्र भइरहेको झगडा अहिले बढीको मुख मुखमा झुन्डिएको छ, ओठ लेब्रिएको छ। किनभने अहिले कम्युनिस्ट पार्टी सरकार चलाइरहेको छ, कोरोनाको कहर छ, विकास निर्माणदेखि जनताको समृद्धिको सपनासँग उनीहरू जोडिएका छन्। तर झगडा र व्यथिति कम्युनिस्टमा भन्दा काङ्ग्रेसमा कम छैन। काङ्ग्रेसका नेताहरू यति बेला सभापति शेरबहादुर देउवाका विरुद्ध रिले अनसनदेखि आमरण अनसनसम्म जाने भनिरहेका छन्। एउटै दलभित्र 14औं महाधिवेशन घोषणा भइसकेको समयमा समेत विभिन्न जिल्लामा अहिलेसम्म क्रियाशील सदस्यताको विषय टुङ्गिएको छैन। 5 वर्ष अगाडि गठन गर्नुपर्ने विभाग बल्ल गठन गरिँदैछ। महाधिवेशन सम्पन्न भएको 6 महिनाभित्र सम्पन्न गर्नुपर्ने काम महाधिवेशन आउन त पनि थपेको समयको 6 महिना बाँकी हुँदा गरिरहेको कांग्रेस कति छिटो होला, कति चुस्त दुरुस्त होला, कांग्रेस कति गतिशील होला, कांग्रेस कति छिटो काम गर्दो रहेछ भन्ने कुरा यसले पुष्टि गरेको छैन। र अनि कांग्रेसका युवा पुस्ता फेरि ती 78 र 80 का दाजुहरूलाई कुन दाजुलाई सभापति बनाउने, उपसभापति या महामन्त्री बनाउने भनेर गुटको भेलामा सहभागी भइरहेका छन्। तिनका दाजुले यो मुलुकमा 4 चोटि, 5 चोटि या 6 चोटि प्रधानमन्त्री हुँदा उनीहरूले यो मुलुकलाई के गरे? 2048 पछाडिको अवस्था हेर्ने हो भने नेपाली कांग्रेस अहिलेको दिन जोड्दा मात्रै हो। 48देखि 62 63 सम्मको समय हेर्ने हो भने अधिकांश समय कांग्रेस या सरकारको नेतृत्व गर्थ्यो या सरकारमा सहभागी हुन्थ्यो। तात्कालीन नेकपा एमाले एकचोटि सरकारको नेतृत्व गर्यो, तर आधा प्रतिगमन सचियो भनेर सरकारमा सहभागी हुनेसम्मका हरकत गर्थ्यो तात्कालीन एमाले। एमाले र कांग्रेसले त्यति बेला सत्ता एउटा सामान्य शब्दमा भन्दा जसरी बाँडीचुडी गरेका थिए, 48देखि 63 सम्मको 15 वर्ष यो मुलुक रामराज्य थिएन, धेरैजसो व्यथिति त्यति बेलै सुरु भएको थियो। तर 62 63 पछाडि जनतालाई जे प्रकारको सपना कांग्रेस र कम्युनिस्टले बाँडेका थिए र 62 63 को आन्दोलनमा जेका लागि जनता सडकमा आएका थिए, आज जनताका ती सपना बिल्लीपात भएका छन्, जनताका ती सपना पुरा भएका छैनन्। सबभन्दा महत्त्वपूर्ण कुरा त्यही हो। अब कांग्रेसले 14औं महाधिवेशनमा खालि नेतृत्व कसरी परिवर्तन गर्ने या को नेतृत्वमा पुग्ने, कोइराला परिवारभित्र फेरि नेतृत्व पुर्याउने या हिजो कोइराला परिवारबाट बाहिर आइसकेको नेतृत्वलाई बाहिर बाहिर नै घुमाउने भन्ने विषयमा मात्रै कांग्रेसले बहस र छलफल गर्यो भने कांग्रेस नामको त प्रजातान्त्रिक पार्टी रहला, तर अभ्यासमा हिजो पनि उसको पार्टी प्रजातान्त्रिक थिएन, आज पनि कांग्रेस प्रजातान्त्रिक पार्टी छैन र भोलि पनि कांग्रेस विचार शून्य पार्टीका रूपमा निरन्तर रूपमा अगाडि बढ्नेछ। आजसम्म अधिकांश निर्वाचनमा कांग्रेसले पाएको मत हामीले हेऱ्यौँ भने 48 को बहुमत, सामान्य अवस्थामा कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह जस्ता आदर्श नेताहरू र तात्कालीन पञ्चायती व्यवस्थाप्रतिको प्रतिक्रियाको मत थियो, त्यस कारणले उसले बहुमत प्राप्त गरेको थियो। 2056 को निर्वाचनमा कांग्रेसले कम्युनिस्टको फुट जसरी माले र एमालेको बीचमा विभाजन भएको थियो अनि माओवादी त्यति बेला जङ्गलमा थियो र कृष्णप्रसाद भट्टराई जस्ता साधकी नेतालाई प्रधानमन्त्री बनाउँछौँ भनेर उसले मत हासिल गरेको थियो। 70 सालको निर्वाचनमा नेपाली कांग्रेस ठूलो दलका रूपमा स्थापित भयो। त्यसको कारण थियो 64 को निर्वाचनमा प्राप्त गरेको मत पछाडि तात्कालीन माओवादी केन्द्र जसरी उम्लिएको दुध जस्तो बनेको थियो, त्यसैको प्रतिक्रिया स्वरूप उसलाई दण्डित गरेका जनताले कांग्रेसलाई ठूलो पार्टी बनाइदिए। कांग्रेस जतिचोटि सत्तामा पुगेको छ, प्रतिक्रियाको मतले कांग्रेस सत्तामा पुगेको छ। कांग्रेस राम्रो काम गरेका कारणले कांग्रेसले यो मुलुकलाई सम्झन लायक यो यो काम गर्यो भनेर स्वयं कांग्रेसीहरूलाई भन्न समेत गाह्रो छ। त्यस्तो बेलामा अब कांग्रेसले 79 को निर्वाचनका लागि आफूलाई तयार गर्ने, आफूलाई विचारका हिसाबबाट अब प्रशिक्षित दीक्षित बनाएर लैजाने या उही घिसीपिटीका कुरा गरेर कम्युनिस्टलाई गाली गरेर भोट प्राप्त गर्न सकिन्छ भन्ने कुरामा लाग्ने, कांग्रेसभित्र विचार भएका मानिस र विचारको बहस गराउने मान्छेहरूको खडेरी नै परेको हो। यो विषयको जवाब हामी मोहन ज्ञवालीसँग आज कुराकानी गरिरहेका थियौँ। शिक्षक सङ्घको अध्यक्ष रहिसक्नु भएको छ, नेपाली कङ्ग्रेसलाई रूपान्तरण गर्नुपर्छ भन्नुभएको छ। उहाँसँग हामीले इन्टरनेटमा सम्पर्क गर्न सकेनौँ, त्यही कारण टेलिफोनमा यति बेला हामी मोहन ज्ञवालीसँग जोडिएका छौँ। मोहनजी,
हजुर,
यो इन्टरनेटले धोका दियो, केही छैन, हामी टेलिफोनमा जोडिया छौँ। तपाईँलाई मैले सोधेको तीनटा प्रश्न थियो। कांग्रेस कसरी राजा राप्रपा जस्तो देखियो, माओवादी जस्तो देखियो, एमाले जस्तो देखियो, त्यसको सिधा जवाफ दिनुभएको थिएन तपाईँले।
अब यसको सिधा जवाब के हो भने जसरी राप्रपा र कम्युनिस्ट पार्टीहरूमा एउटा नेताको निर्णय जनवादी केन्द्रीयताको जस्तो नेताको लहरमा जुन निर्णय हुन्छ र ती निर्णयहरूलाई मान्छन् सबले, ठ्याक्कै त्यही पछिल्लोचोटि नेपाली कङ्ग्रेसमा पनि देखियो। र अघि तपाईँले भन्नुभएको एउटा कुरासँग मेरो कहाँनिर सहमति छैन भने नेपाली कङ्ग्रेस नेपाली जनताको बिचमा हामीले राम्रो गर्यौँ भनेर जान सक्ने नेपाली कङ्ग्रेससँग थुप्रै मुद्दाहरू छन्।
भन्नुहोस् न, भन्नुहोस् न।
जस्तो हामी 48देखि 51सम्मको हाम्रो जुन चुनाव जुन हाम्रो सरकार हामीले चलायौँ, किसुनजीको नेतृत्वको अन्तरिम सरकार हामी जुन चलायौँ, त्यस
तपाईँहरूले 48 देखि 51 सम्म सरकार कस्तो चलाउनु भयो भन्ने कुरा त मुलुकलाई मध्यावधिमा घसेटेर त्यत्रो प्रकारको खर्च गराइदिने काङ्ग्रेस होइन, चुनावमा खर्च हुँदैन सर।
होइन तपाईँलाई होइन मैले हजुरलाई एउटा मात्र कुरा भन्दैछु कि 48 देखि 51 सम्मको तपाईँले वर्ल्ड ब्याङ्कको रिपोर्ट हेर्नुभयो भने गोल्डन इरा अफ नेपाल भन्छ आधुनिक नेपालमा।
हो, त्यति बेलै हो उदार अर्थतन्त्रका नाममा 2049 पछाडि मुलुकका धेरैजसो उद्योग बन्द हुन थालेको समय पनि त्यही हो सर, त्यो पनि तथ्याङ्क छ
आर्थिक विकासले, शैक्षिक विकासले होइन। सुन्नु न रायनजी, एकचोटि वर्ल्ड ब्याङ्कको रिपोर्ट पनि हेरौँ, त्यसलाई गोल्डन इरै भनेको छ।
सर। वर्ल्ड ब्याङ्कले कसरी रिपोर्ट बनाउँछ भन्ने पनि हेरौँ सर।
अलिकति
आज चाहिँ वर्ल्ड ब्याङ्क लगायतका विश्व संस्थाहरू कसका कब्जामा छन् त्यो पनि हेरौँ। आज WHO को विश्वसनीयता कहाँनिर छ त्यो पनि हेरौँ न सर। एउटा मात्रै पाटोबाट कुरा नगरौँ न।
होइन, तपाईँसँग पनि अब विश्वसनीयता हेर्ने भनेर अब हामीले मापन गर्ने, अन्तर्राष्ट्रिय रूपमा मापन गर्ने भनेका यिनै अर्गनाइजेसनहरू हुन्। तर त्योभन्दा पनि त्यति बेला खुलेका मुलुकका युनिभर्सिटिजहरू,
होइन, नेपाललाई गरिदिएको कुरा गर्नुहोस् न। नेपाललाई गरिदिएका तपाईँ जब मसँग असहमत हुनुहुन्छ पाउनुहुन्छ, म तपाईँसँग असहमत हुन पनि पाउँछु क्या। तर मेरो प्रश्न के हो भने काङ्ग्रेसले ल राम्रो काम गर्यो, थिति बसाल्यो भन्ने कुरा भनिदिनुहोस् नि त। पाँचवटा देशवासीले यो पाए भनेर 1 2 3 4 5 वर्ल्ड ब्याङ्कको कुरा नगर्नुहोस् न, जनताको जीवनस्तरको कुरा गर्नु।
ल ल ल सुन्नु न, नेपाली कङ्ग्रेसले गरेको राम्रो काम भनेको मैले तपाईँलाई भने, पहिला हामी कहाँ त्रिभुवन युनिभर्सिटी मात्रै थियो, कति मेडिकल कलेज थिए, गाउँ गाउँमा स्वास्थ्य चौकी कसरी गए, यी सबै कुरा नेपाली कङ्ग्रेससँग भन्ने र गरेका थुप्रै उपलब्धिहरू मात्र हो। नेपाली कङ्ग्रेसका मान्छेहरू प्रोपोगान्डा बढी गर्छन्।
मेडिकल कलेजले के गरेका रहेछन् भन्ने कुरा गोविन्द केसीको चाहिँ हालत देख्नु भएको छैन। जुम्लामा औषधि पनि किन्न नपाएर बस्नु भएको छ।
होइन, यो पछिल्लोचोटि अहिले त अहिलेको सरकारले गरिरहेको नि गोविन्द केसीलाई आन्दोलन गर्न नदिने
खोल्न चाहिँ कसले दिएको? 19वटा मेडिकल कलेजमध्ये 18वटा मेडिकल कलेजका सञ्चालक चाहिँ तपाईँका पार्टीका कुनै न कुनै पदमा छन्।
हाम्रो पार्टीमा होला। मैले भन्न खोजेको अहिलेको सिस्टम सरकार चलाउने मान्छेले गोविन्द केसीलाई रोक्यो होला नि राईजी, तर नेपाली कङ्ग्रेसले नेपाली जनताको
ठिक छ, तपाईँले भनेको स्वास्थ्यमा निजीकरण गरेर जनतालाई स्वास्थ्य महँगो बनाउने काम गर्यो काङ्ग्रेसले, एउटा बुझियो।
होइन होइन, मेरो कुरा त्यहाँनिर होइन, मेरो कुरा कहाँनिर मात्रै हो भन्नुहुन्छ भने राज्यले शिक्षा स्वास्थ्य जस्ता कुराहरूलाई राज्य दायित्वमा राख्नुपर्छ भन्ने बीपी कोइरालाको प्रजातान्त्रिक समाजवादी चिन्तन
दोस्रो भन्नुहोस् न। हो, बीपी कोइरालाको त्यो प्रजातान्त्रिक समाजवादी चिन्तन थियो। नेपालमा निजी स्कुल, निजी कलेज र निजी मेडिकल कलेज खोल्ने काम चाहिँ गिरिजाप्रसाद कोइराला पालादेखि भयो, त्यो चाहिँ भन्न पर्दैन।
होइन होइन, ओपन इकोनोमीमा प्रवेश गरिसकेपछि ती कुराहरू भएनन् भन्ने होइन। मेरो भनाइ के हो भने तपाईँ हामीले सरकारी स्कुलहरू राम्रोसँग चलाइदियो, राम्रोसँग व्यवस्थापन गर्यो भने त निजी स्कुलहरू त अर्को नयाँ बाटो सोच्न बाध्य हुन्छन्।
कता व्यवस्थापन गर्ने भने मोहनजी, कता व्यवस्थापन गर्ने?
त्यही भएर मैले अहिले
तपाईँ पनि काङ्ग्रेसको नेता हो, गोविन्दराज जोशी पनि हिजो शिक्षकको नेता हो, रामचन्द्र पौडेलदेखि लिएर काङ्ग्रेस र कम्युनिस्टका अहिलेका नेता त जम्मै सरकारी स्कुलमा नपढाउने, धेरैजसो जम्मै राजनीति गरेर आ भएर सरकारी स्कुलको हालत त्यस्तो भएको हो नि।
होइन होइन, ज्ञानोदय मावि बाफल नराम्रो छ, अहिले बनेको होइन।
अहिले बनेको आजभन्दा धनञ्जय
तपाईँलाई मैले देशभरि
शर्मा, श्रद्धेय धनञ्जय शर्मा भन्दा अगाडि ज्ञानोदय स्कुल कस्तो थियो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ।
होइन, त्यो एकदमै थाहा छ, यो शैक्षिक बहस नगरौँ। अहिले मैले तपाईँलाई राजनीतिक रूपमा मात्र भन्न खोजेको कुरा के हो,
काङ्ग्रेसको पाँचवटा कुरा भन्न त तपाईँसँग चिजै भएन भने पहिले कुरामा असहमति भयो तपाईँको र मेरो क्या?
अब काङ्ग्रेसले के गर्यो भनेर तपाईँले भन्दाखेरि काङ्ग्रेसले गरेको मैले भने जस्तो संविधान निर्माण, पछिल्लो संविधान निर्माण सामूहिक दस्तावेज भए पनि नेपाली कङ्ग्रेसको कारणले आएको हो। गिरिजाप्रसाद कोइरालाले संसद पुनर्स्थापना गर्नुपर्छ भनेर 62-63को आन्दोलनलाई टेवा पुगेको हो।
त्यो जनताले गरिदिया हो, नत्र तपाईँका नेताहरू, तपाईँका सात पार्टीका नेताहरू बदाम खान्थे क्या रत्न पार्कमा।
होइन होइन, अब सुन्नु न, होइन होइन होइन, अहिले तपाईँले भनेको कुरा के हो भने जनताले गरिदिए अथवा जनता त्यो बाटोमा आए भन्ने एउटा लाइन त कसैले त नेतृत्वले दिन पर्यो
जनता बाटोमा होइन, जनताको बाटोमा त्यति बेला नेता आएको, जनताको बाटोमा त्यति बेला नेता आएको। त्यो आन्दोलन जनताको थियो, त्यो आन्दोलन नेताको थिएन।
हो। अब सुन्नुहोस् राइनजी, मेरो अहिले तपाईँ ठ्याक्कै मैले भन्न खोजेको कुरामा कहाँनिर आउनुभयो भने नेता भनेको भिडको आदेशलाई मान्ने हुनुहुन्न।
नेताहरू त एक्लै हुनुहुन्थ्यो।
पछिल्लोचोटि नेपालको राजनीतिमा मैले इमोसनल भनेकै त्यही हो, एउटा भिड आउँछ, भिडले के भन्छ, त्यो भिडको पछाडि नेपालको राजनीति लाग्यो।
मोहनजी, एउटा काम गरौँ, आजको कार्यक्रममा पुरै कुराकानी गर्न सकिएन, त्यो भएर अर्को सन्दर्भ प्रसङ्ग फेरि कुराकानी गरौँ, आज छुट्यौँ।
हस् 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 ल।
मोहन ज्ञवालीसँगको कुराकानी हामीले पुरै प्रस्तुत गर्न सकेनौँ आज इन्टरनेटको कारणले। अर्को सन्दर्भमा हामी जोड्नेछौँ। एउटा प्रश्न चाहिँ मैले काङ्ग्रेसका नेतालाई पनि सोधेको छु, कम्युनिस्टका नेतालाई पनि सोधेको छु र सरकारमा बस्नेलाई पनि सोधेको छु, जवाफै दिन सक्नुहुन्न। के भएको होला? मैले सरकारले गरेको 5वटा काम भनिदिनुहोस्, मेरो हातका 5वटा, एउटा हातका 5वटा औँला भाँच्ने अवस्था बनाइदिनुहोस् न भनेर सरकारका मान्छेलाई सोद्धा उहाँहरू पनि एउटा दुईवटा साढे दुईवटातिर गएर अल्झिनुहुन्छ। अनि कम्युनिस्टले आजको दिनमा यो मुलुकका लागि पुर्याएको योगदानका विषय सोधे उहाँहरू यति धेरै क्रान्तिकारी कुरा गर्नुहुन्छ, फेरि म औँला भाँच्ने प्रयास सुरु गर्छु, मेरो औँला आधा मात्रै भाँचिन्छ। अनि काङ्ग्रेसको कुरा गर्छु, हेर्नुहोस् त तर्क, मेडिकल कलेजहरू यति धेरै खोलिदियो, त्यही मेडिकल कलेजका विरुद्धमा चाहिँ गोविन्द केसीले जनताको सर्वसुलभ भएन नेपालको स्वास्थ्य र शिक्षा भनेर आन्दोलन गर्नु परेको छ। 48 पछाडि नेपालको शिक्षाको हालत के भयो तपाईँ हामी सबैले देखाएका छौँ। तथापि सरकारी स्कुल यो अवस्थामा भएकै कारणले निजी विद्यालयहरू खुलेका हुन्, त्यो अर्को पाटो छ। अनि काङ्ग्रेसकै पालामा भएका भ्रष्टाचारका कुरा जोड्यो भने 5जना पूर्व मन्त्रीहरू त मुद्दा लागेका या जेल गएका छन्। अनि काङ्ग्रेसले सदाचारको कुरा कसरी गर्नु? यो सबै अवस्थामा हिजो के थियो भन्ने छोडेर अब चाहिँ काङ्ग्रेस सुध्रिन्छ, काङ्ग्रेसलाई हामी शुद्धिकरण गर्छौँ भन्नुभयो भने त्यो सबभन्दा ठुलो कुरा हुन्थ्यो। किन भन्नुहुन्न? कुनै कार्यक्रमै सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।